जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा, स्तुति, आदर भएको होस्, जो विजयको परमेश्वर हुनुहुन्छ, जसले हामीलाई निरन्तर निरन्तर उहाँको कृपामा हामीलाई डोर्याइराख्नु भएको छ। प्रभुसँगको हाम्रो यात्रा छ। प्रभुले हामीलाई त्यो यात्रामा हामीलाई डोर्याउँदै हुनुहुन्छ जहाँ हाम्रो निश्चित गन्तव्य छ। प्रभु येशूले हामीलाई बिचैमा छोड्नको लागि, आधा यात्रा गर्नको लागि, अधुरो यात्रामा छोड्नको लागि प्रभु येशूले हामीलाई रोज्नु भएन। प्रभु येशूले हामीलाई रोज्नु भएको कारण चाहिँ हामी पुरा पुरा गन्तव्यसम्म पुग्न सकौँ र यात्रा पुरा गर्न सकौँ भनिकन हो। अनि यो कुरा तपाईँहरू मैले बुझ्नु एकदमै आवश्यक छ। हालेलुया। परमेश्वरले उहाँको वचनबाट हामीलाई यी कुराहरू बुझ्नलाई सहायता गर्नुभएको होस् र पुरा पुग्नुपर्ने यात्रासम्म, गन्तव्यसम्म पुग्नलाई पवित्र आत्माले निरन्तर हामीलाई उहाँको सङ्गतिद्वारा ख्रिस्ट येशूको जो चाहिँ हाम्रो गोठालो हुनुहुन्छ उहाँको अगुवाईबाट हामीलाई डोर्याइरहनु भएको छ र डोर्याइरहनु भएको होस्। आमेन। हालेलुया। प्रभु, हामी जब परमेश्वरको वचनलाई हामी हेर्छौँ, त्यहाँ जहिले पनि पुरानो करार, नयाँ करार जहाँ पनि ख्रिस्टको बारेमा लेखिएको छ अनि सम्पूर्ण बाइबलले चाहिँ ख्रिस्टमा केन्द्रित भएर हामीलाई सन्देश दिँदछ। अनि जे पनि कुराहरू, जे पनि घटनाहरू, जस्तो पनि जे पनि कुरा भए ती सबै कुराले चाहिँ ख्रिस्ट येशूको आगमन र ख्रिस्ट येशूबाट पाइने उद्धार र ख्रिस्ट येशूको दोस्रो आगमन अनि त्यसपछि ख्रिस्ट येशूले सदाको लागि हामीलाई स्थापित गर्नुहुने राज्यको बारेमा मात्रै बताउँदछ। त्योभन्दा बाइबलको अर्को उद्देश्य केही पनि होइन। यस कारणले गर्दाखेरि जब हामी लेबीको पुस्तक 23 अध्यायमा पुग्छौँ, पुरानो करारको पुस्तक लेबीको पुस्तक 23 अध्यायमा हामीले इसरायलीहरूले, यहुदीहरूले चाहिँ वर्षमा मनाउने गरेको सातवटा प्रमुख चाडको बारेमा हामी त्यहाँ पाउँछौँ। लेबीको पुस्तक 23 अध्यायको कुरा म यहाँ गर्दैछु। म यहाँनिर पुरै खण्डहरू पढ्ने छैन किनभने यो लामो छ। तर यहाँनिर लेबीको पुस्तक 23 अध्यायमा हामी गयौँ भने हामीले सातवटा प्रमुख चाड, वार्षिक चाडको बारेमा यहुदीहरूले, इसरायलीहरूले अभ्यास गर्ने चाडको बारेमा हामी पाउँदछौँ। तर यी सबै कुरा चाहिँ येशूको बारेमा नै थियो। अनि परमेश्वरले चाहिँ येशूको प्रतिनिधित्व गर्नको लागि येशूलाई नै यी सबै चाडहरूले चाहिँ प्रतिबिम्ब गर्थे। अनि यी सबै कुराले चाहिँ येशूको आगमनलाई, पहिलो आगमन, दोस्रो आगमन र फेरि गरिकन सदाको लागि स्थापित हुने राज्यको बारेमा बताउने गर्दथे। अनि हामी जब लेबीको पुस्तक 23 अध्यायमा हामी पुग्छौँ, त्यहाँनिर हामीले सातवटा प्रमुख वार्षिक चाडहरूको नाउँ अनि त्यहाँनिर इसरायलीहरूले, यहुदीहरूले अभ्यास गरेको कुरा हामी पाउँछौँ। पहिलो चाहिँ निस्तारको चाड थियो, त्यसपछि अखमिरी रोटीको चाड थियो, अनि अगौटे फलको चाड, अनि चौथोमा चाहिँ साताहरूको चाड अर्थात् पेन्टिकोसको चाड, अनि त्यसपछि अर्को चाहिँ तुरहीको चाड, अनि प्रायश्चितको चाड र छाप्रेबासको चाड। यी सातवटा चाडहरू इसरायलीहरूले वर्षमा एकपटक, वर्षमा चाहिँ सातवटा चाड चाहिँ उनीहरूले अनिवार्य रूपमा उनीहरूले त्यो मनाउने गर्थे। यहुदीहरूले यो चाडहरू मनाउँदै गर्दाखेरि उनीहरूले परमेश्वरको सम्झनाको निम्ति परमेश्वरले गर्नुभएको काम, परमेश्वरले उनीहरूको जीवनमा राख्नुभएको अचम्मको काम अनि महान कामको सम्झना स्वरूपमा चाहिँ उनीहरूले यो कुरा गर्ने गर्दथे। अनि जब हामी निस्तार चाडको कुरा गर्छौँ, त्यहाँनिर निस्तार चाडमा चाहिँ इसरायलीहरूले थुमा मारेको कुरा हामी पाउँछौँ। जब इसरायलीहरू चाहिँ मिश्र देशमा उनीहरू दासत्वमा थिए, त्यहाँबाट छुटकारा पाउनको लागि उनीहरूले चाहिँ अन्तिम विपत्तिको रूपमा अनि जब ज्येष्ठहरूलाई चाहिँ मारिनु पर्ने थियो, त्यो मृत्युको दूत आउँदै गर्दाखेरि उनीहरू त्योबाट बच्नको लागि सारा यहुदीहरूले चाहिँ एउटा काम चाहिँ गर्नु परेको थियो। अनि थुमा लिएर उनीहरूले मारेर उनीहरूले आफ्नो घरको चौकसमा लगाउनु परेको थियो। हामीलाई त्यो कुराहरू थाहा छ। तपाईँहरूलाई थाहा छैन भने पनि निस्तार चाडको बारेमा तपाईँले प्रस्थानको पुस्तकमा पढ्नुभयो भने तपाईँ थाहा पाउनुहुन्छ। अनि यो निस्तार चाडबाट यिनीहरूको चाड चाहिँ सुरु हुँदथ्यो। वर्षको चाड यिनीहरूको सातवटा चाड चाहिँ निस्तार चाडबाट सुरु हुँदथ्यो। अनि यिनीहरूको चाड चाहिँ टुङ्गिने चाहिँ छाप्रोबासको चाडमा गएर टुङ्गिँदथ्यो। अनि प्रियहरू, यिनीहरू इसरायलीहरूले यी सातवटै चाडलाई मान्नु पर्थ्यो। जब उनीहरूले निस्तार चाडबाट सुरु गरेर छाप्रोबासको चाडमा पुग्थे, अनि उनीहरूले चाहिँ वर्षभरिको आनन्द अनि विश्राम चाहिँ उनीहरूले पाउने गर्दथे। अनि हामीले यो चाडहरूलाई, सातवटा चाडहरूलाई हेर्दै गर्दाखेरि यो सातवटा चाडले चाहिँ येशू ख्रिस्टको बारेमा बताउँदछ। यो सातवटा चाडले चाहिँ ख्रिस्टको बारेमा नै बताउँदछ। यी पहिलो चारवटा चाड, निस्तारको चाड, अनि त्यसपछि यहाँनिर अखमिरी रोटीको चाड, अनि अर्को, अनि त्यसपछि गइकन अगौटे फलको चाड, अनि त्यसपछि साताहरूको चाड, पेन्तिकोसको चाडले चाहिँ येशू ख्रिस्टको पहिलो आगमनलाई बताउँदछ। मैले धेरैपटक भन्ने गरेको छु अनि हामीले कतिपटक सुनेका पनि छौँ यो कुराहरू। अनि निस्तारको चाडले, अनि त्यसपछि अखमिरी रोटीको चाडले, अनि अगौटे फलको चाड र पेन्तेकोसको चाडले चाहिँ येशू ख्रिस्टले आएर नयाँ करारमा पुरा गर्नुभएको पहिलो आगमनको पहिलो पालि येशू आउनु हुँदाखेरि यो यो चारवटा पहिलो चाडहरू चाहिँ प्रभु येशूले पुरा गरिसक्नु भएको छ। प्रभु येशू चाहिँ क्रुसमा मर्नुभयो, अनि प्रभु येशू चाहिँ गाडिनुभयो, अनि बौरी उठ्नुभयो, अनि बौरी उठेर प्रभु येशूले चाहिँ म चाहिँ तिमीहरूलाई सल्लाहकार दिनेछु भनिकन पेन्टिकोसको दिनमा उहाँले पवित्र आत्मा पठाउनुभयो। अनि प्रभु येशूको पहिलो आगमनमा पहिलो पालि आउँदै गर्नुहुँदाखेरि मसीह येशूले यो कुरा चाहिँ पुरा गरिसक्नु भएको छ। अब बाँकी तीनवटा चाडहरू है, तुरैको चाड अनि प्रायश्चितको चाड र त्यसै गरिकन छाप्रोबासको चाड चाहिँ अब येशू ख्रीष्टको दोस्रो आगमनसँग सम्बन्धित छ। परमेश्वर प्रभुको दोस्रो आगमनसँग सम्बन्धित छ। जब येशू प्रभु फेरि गरिकन दोस्रो पालि आउनुहुन्छ अनि सधैँको लागि उहाँले चाहिँ राज्य गर्नुहुन्छ, अनि उहाँले जब न्याय गर्नुहुन्छ अनि न्याय गरेर नरकमा जानेलाई नरकमा पठाउनुहुन्छ अनि स्वर्गमा जानेलाई स्वर्गमा सधैँको लागि स्थापित गर्नुहुन्छ, तब छाप्रोबासको चाड पुरा हुन्छ। अनि आज तपाईँ र मैले बुझ्ने कुरा चाहिँ जसै यहुदीहरूले चाहिँ यो सातवटै चाड चाहिँ मनाएर मात्रै उनीहरूले वर्षको उनीहरूको चाड चाहिँ पुरा हुँदथ्यो, त्यसै गरिकन तपाईँ र मैले पनि आज येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टले पुरा गर्नुभएको यो सातवटा चाड चाहिँ पुरा पुरा मनाउनको लागि तपाईँ र म बोलाइएका छौँ। प्रियहरू, तपाईँ र म निस्तारको चाड सुरु गरिहाल्यौँ। जसै हामी येशूलाई विश्वास गऱ्यौँ नि, जुन दिन चाहिँ हामी येशू ख्रीष्ट चाहिँ मेरो प्रभु हुनुहुँदो रहेछ, मेरो परमेश्वर हुनुहुँदो रहेछ, उहाँको मृत्युमा त्यो विजय छ, छुटकारा छ, पापको मृत्युबाट, पापको ज्याला जो चाहिँ मृत्यु हो, अनि त्यो अनन्तको त्यो मृत्युबाट मैले छुटकारा पाउँछु भनिकन हामीले विश्वास गऱ्यौँ। त्यो दिन चाहिँ तपाईँ र मैले निस्तारको चाड मनायौँ प्रियहरू। अनि जसै हामी येशू ख्रीष्टको वचनलाई हामी खान थाल्यौँ, अनि त्यसै हामी चाहिँ अखमिरी रोटीको चाडमा प्रवेश गऱ्यौँ। हालेलुया। अनि हामी चाहिँ येशू ख्रीष्ट चाहिँ जो चाहिँ पहिलो पालि बौरी उठ्नुभयो, मृत्युलाई जितेर उहाँ चाहिँ अगौटे फलको चाड हुनु, उहाँ चाहिँ अगौटे फल हुनुहुन्छ। अनि उहाँमा हामी विश्वास गर्दै गर्दाखेरि, ख्रीष्टको पुनरुत्थानलाई विश्वास गर्दै गर्दाखेरि हामी अगौटे फलको चाडमा हामी आइपुग्यौँ। अनि जस्तै हामी पेन्टिकोसको घटनालाई हेर्छौँ, अनि त्यहाँनिर पेन्टिकोसको दिनमा पवित्र आत्माको अभिषेक अनि चेलाहरूको जीवनमा असाधारण कामहरू भएको अनि त्यहाँ पहिलो मण्डली स्थापना भएको कुरा हामी बाइबलमा प्रेरितको पुस्तकमा हेर्दै गर्दाखेरि हामी पेन्टिकोसको समयमा पनि पेन्टिकोसको चाड पनि हामी मनाएका छौँ। तर प्रियहरू, अब हामीले यो चारवटा चाड मनाएर मात्रै भएन, हामी विश्वासको यो यात्रामा आयौँ, हामी बीचबीचमा हामी आइपुगेका छौँ। अझै तीनवटा चाड पुरा हुन बाँकी नै छ। अरू तीनवटा चाड चाहिँ येशू प्रभुको दोस्रो आगमनसँग सम्बन्धित छ। यस कारणले गर्दाखेरि अब म विश्वास गरिहालेँ, मैले निस्तारको चाड मनाएँ, मैले चाहिँ अखमिरी रोटीको चाड मनाइसकेँ, अनि अगौटे फलको चाड मनाइसकेँ, अनि मैले पेन्टिकोसको चाड मनाइसकेँ, अब सकियो भनिकन हाम्रो यात्रा सकिँदैन। प्रियहरू, इस्राएलीहरूले त छाप्रो बासको चाडसम्म पुगेपछि मात्रै उनीहरूको वार्षिक मनाउनु पर्ने चाड, उनीहरूले मनाउनु पर्ने आनन्द उत्साहका कुराहरू, पूर्णताका कुराहरू त्यहाँ गएर पुरा हुँदथ्यो। यस कारणले गर्दा आज तपाईँ र म येशूमा आइसकेपछि अगाडिका यो चारवटा चाड त मनाइसक्यौँ हामीले, उद्धार पाइसकेपछि, येशूमा विश्वास गरिसकेपछि अब त्यतिमा सकिँदैन। तपाईँ र मेरो यात्रा, तपाईँ र मेरो विश्वासको यात्रा येशू ख्रीष्टमा विश्वास गरेर उद्धार पाइहाले अब सकिहाल्यो होइन। अझै तपाईँ र म अझै अर्को कुराको प्रतीक्षा गर्दछौँ, त्यो चाहिँ तुरैको चाड अनि प्रायश्चितको चाड र छाप्रोबासको चाड। जब हामी छाप्रोबासको चाडमा पुग्छौँ तब तपाईँ र मेरो यात्रा टुङ्गिन्छ प्रियहरू, अनि हामीले पुरा पुरा चाड चाहिँ मनाइसक्छौँ। अनि त्यहाँ छाप्रोबासको चाडसम्म मनाउनको लागि, त्यो चाडको उत्सवसम्म लैजानको लागि येशूले तपाईँ र मलाई चुन्नुभएको हो, रोज्नुभएको हो। अर्थात् प्रियहरू, अबको केही समयपछि तुरैको आवाज बज्नेछ अनि उठाइ लगिनेहरू चाहिँ उठाइ लगिनेछन्। त्यसपछि येशू ख्रीष्ट चाहिँ पृथ्वीमा पाइला टेक्नुहुनेछ। प्रभु येशूको पुरा दोस्रो आगमन हुनेछ। त्यसपछि प्रभु येशूले चाहिँ न्यायको सिंहासनमा बसेर उहाँले अन्तिम न्याय गर्नुहुनेछ। त्यसपछि जब तपाईँ र म स्वर्गको निम्ति सदाको लागि स्थापित हुनेछौँ नि, त्यसपछि तपाईँ र मैले छाप्रोबासको चाड मनाउनेछौँ। अनि तब मात्रै सधैँको लागि तपाईँ र म परमेश्वर प्रभुले हाम्रो निम्ति तयार गर्नुभएको घर, यूहन्नाको पुस्तकमा भन्दछ, प्रभुले भन्नुभयो, मैले तिमीहरूको निम्ति घर तयार गरेको छु, मैले झुटो बोल्दिनँ, तिमीहरूको लागि सुन्दर अनि उत्तम घर बनाएको छु। अनि त्यहाँ बस्दै गर्दाखेरि अनि जसै यहुदीहरू चाहिँ छाप्रोमा बसिकन त्यो चाड मनाउँदथे, अनि हामी चाहिँ त्यहाँनिर बस्दै गर्दाखेरि अनन्तसम्म त्यो घरमा बसेर हामी चाहिँ छाप्रोबासको चाडलाई मनाउनेछौँ। अनि त्यहाँ चाहिँ पुरा हुनेछ। र आज हाम्रो गल्ती, हामीले गरेको भुल चाहिँ के हो भन्दाखेरि हामी अगाडिको तीनवटा चारवटा चाड मनाएर नै अब हामीलाई पुग्यो, हामी त पुरा चाड मनाइसक्यौँ, पुरा उत्सव भइसक्यो, हामी त विश्वासको यात्रा पुरा गरिसक्यौँ जस्तो लाग्छ। तर प्रियहरू, तपाईँ र मैले बुझ्ने कुरा चाहिँ आधा मात्रै हामीले यात्रा गरेका छौँ। प्रभु येशूले तपाईँ र मलाई यही आधा यात्रामा छोड्नको लागि रोज्नु भएन, चुन्नु भएन। तपाईँ र मलाई उद्धार र मुक्ति पायौँ। अब तपाईँ र म चाहिँ दोस्रो आगमन, येशूको दोस्रो आगमन, त्यो स्वर्गीय अनन्ततामा स्थापित हुँदासम्मको यात्रामा अनि त्यो चाडको उत्सवको पर्खाइमा रहनको लागि तपाईँ र मलाई येशूले बोलाउनु भएको। यी दिनहरूमा जब पनि हामी बाहिरका हो हल्लाहरू हामी सुन्दैछौँ, महामारीका कुराहरू सुन्दैछौँ, विभिन्न देश देशबीचको भएका सीमा विवादका कुराहरू, देशभित्रै भएका विभिन्न जातीय विभाजनका कुराहरू, यी युद्धका कुराहरू अनि ती सबै कुराहरू, कोलाहलका कुराहरू सुन्दै गर्दाखेरि अब हामीले यो बुझ्नुपर्छ, हामी चाहिँ अब आउने अब अर्को चाड तुरहीको चाडको नजिक छौँ। येशू प्रभुले अब त्यहाँनिर बादलमा स्वर्गदूतहरूले चाहिँ तुरही फुक्ने चर्को तुरहीको स्वर तुरहीको स्वर चाहिँ फुक्किन आँटेको छ, तुरही चाहिँ फुक्किँदैछ भनिकन हामीले बुझ्नु अनि अलर्ट हुनु, सावधान हुनु हाम्रो लागि आवश्यक छ। प्रियहरू, बाहिरको जति पनि वरपरको कुरा हामी हेर्दै गर्दाखेरि अब हामी तुरहीको चाडको नजिक छौँ। अब हामीले बाँकी अनि मनाउनु पर्ने, प्रवेश गर्नुपर्ने तीनवटा चाडको नजिक नजिक छौँ हामी भनिकन बुझ्नु एकदमै आवश्यक छ। तर तपाईँहरू मेरो समस्या चाहिँ हामीलाई त यस्तो लागिरहेको छ, अब त्यो तीनवटा चाड त छँदै छैन जस्तो हामीलाई गरिरहेका छौँ। हामीलाई येशू ख्रीष्टको उठाइलग्ने समयको अनि प्रभु येशूको दोस्रो आगमनको कुरा अनि हामी अनन्ततामा स्थापित हुने कुरालाई हामीले पर राखिदिएका छौँ। अनि हामी भन्छौँ म चाहिँ विश्वासी हुँ, म चाहिँ आत्मिक यहुदी हुँ भनिकन हामी भन्छौँ। अनि हामी भन्छौँ हामी चाहिँ उत्सव मनाइरहेका छौँ भन्छौँ। प्रियहरू, हामी आधा यात्रा मात्रै गरेका छौँ। प्रभुले हामीलाई फेरि पनि म यही कुरा दोहोऱ्याउन चाहन्छु, आधा यात्राको लागि हामीलाई प्रभुले रोज्नु भएको होइन। प्रभुले हामीलाई आधा यात्राको लागि रोज्नु भएको होइन। यस कारणले गर्दाखेरि प्रभु येशूले हामीलाई चारवटा चाडमा त उहाँको पहिलो आगमनमा हामीलाई त्यो चारवटा चाडमा प्रवेश गराइसक्नुभयो। हामीले अगाडिका चारवटा चाडहरू हामीले पुरा गरिसक्यौँ, मनाइसक्यौँ। तर अब तीनवटा चाडको लागि तयार हुनको लागि परमेश्वरले अनि उहाँको वचनले हामीलाई घरिघरि हामीलाई घचघच्याउँछ अनि झकझक्याउँछ प्रियहरू। अनि यी दिनहरूमा विशेष गरिकन यो सबै किसिमको विभिन्न किसिमको महामारीको बिचबाट भएर हामी जाँदै गर्दाखेरि हामी अब तयार हुनुपर्छ। कुन कुराको लागि भन्दाखेरि अब बाँकी रहेका तीनवटा चाडमा प्रवेश गर्नको लागि, त्यो चाड मनाउनको लागि, त्यो चाडको उत्सवमा प्रवेश गर्नको लागि तपाईँ र म तयार हुनु आवश्यक छ। हालेलुया। के तपाईँ तयार हुनुहुन्छ? प्रियहरू, के हामी तयार छौँ? यो चाहिँ महत्त्वको कुरा हो। प्रियहरू, हामी बिचमै रहनको लागि हामी रोजिएका होइनौँ। यदि हामीलाई दोस्रो आगमनको, ख्रीष्टको दोस्रो आगमनको चाहना र इच्छा छैन भने कता कता तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो उद्धार र मुक्तिमा, तपाईँ र मैले विश्वास गरेको विश्वासमा प्रश्न खडा हुँदछ। प्रियहरू, तपाईँ र मैले साँच्चै गरिकन निस्तारको चाडमा हामी प्रवेश गरेका छौँ भने हामी छाप्रोबासको चाडसम्म पुग्नै पर्छ, पुग्नै पर्छ। अनि परमेश्वरको वचनले यो भन्दछ कि प्रभु येशूले भन्नुभयो, जसले चाहिँ तिमीहरूलाई निस्तारको चाडमा प्रवेश गराउनु भयो उहाँले नै तिमीहरूलाई छाप्रोबासको चाडसम्म पुर्याउनु हुनेछ, तिमीहरूलाई बोलाउनु हुने, तिमीहरूको उद्धार र मुक्तिमा बोलाउनु हुने, त्यो यात्रा सुरु गराउनु हुने प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले त्यो यात्रा पुरा गराउनु हुनेछ भनिकन प्रभु येशूले भन्नुभएको छ। प्रभु येशूले त्यो प्रतिज्ञा गर्नुभएको छ। प्रभुको वचनले भन्दछ। यस कारणले गर्दाखेरि हामी चाहिँ निस्तारको चाडको यात्रामै अनि पेन्तिकोसको चाडसम्म आएर आनन्दै बस्ने होइन, तर अब हामी चाहिँ छाप्रोबासको चाडसम्म जाने हाम्रो यात्रालाई तय गर्नुपर्छ, तयारी गर्नुपर्छ। त्यो भनेको चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन अनि येशू ख्रीष्टको दोस्रो आगमनपछि अनन्ततामा राज्यमा, त्यो स्वर्गीय घरमा सधैँको लागि विश्राम अनि अनन्ततामा हामी चाहिँ स्थापित हुने कुरा हो नि। त्यो चाहना र तृष्णा र त्यो तयारी तपाईँ र मसँग छ कि छैन प्रियहरू? अनि यहाँ लेवीको पुस्तक 23 अध्यायमा भएका यी चाडहरूले हामीलाई येशूको बारेमा बताउँछ। अनि येशूको बारेमा यी चाडहरूले बताउँछ भने आज हामी आधा आधा चाडमा मात्रै हामी प्रवेश गरेका छौँ, अझै हामी पुरा पुरा चाडमा प्रवेश गर्नुपर्नेछ अनि हामी चाहिँ छाप्रोबासको चाडसम्म पुग्नुपर्नेछ। त्यो चाहिँ स्वर्गीय घरमा हामी स्थापित हुने कुरा हो। यस कारणले गर्दा येशूको दोस्रो आगमनको लागि कडा प्रतीक्षा गर्ने, एकदमै हामी चाहिँ उत्सुक भएर प्रतीक्षा गर्ने, पर्खी बस्ने विश्वासी हामी हुन सकौँ। यहुदीहरूले त्यसरी नै प्रतीक्षा गर्दथे। यहुदीहरूले चाहिँ सातवटै चाड मान्नु पर्दथ्यो र उनीहरूले मान्दथे। छाप्रो पासमा जब उनीहरूले त्यो चाड मनाउँदथे अनि मात्र उनीहरूले त्यो वर्षको पुरा गर्दथे प्रियहरू। अनि उनीहरूको वर्ष चाहिँ अर्थपूर्ण हुँदथ्यो। अनि हाम्रो ख्रिस्टसँगको यात्रा पनि तब मात्रै पुरा हुन्छ, तब मात्र अर्थपूर्ण हुन्छ जब तपाईँ र म छाप्रोबासको चाडमा प्रवेश गर्छौँ, अनन्तको स्वर्गको घरमा हामी प्रवेश गर्छौँ। त्यसको लागि हामी तयार हुनु र उत्सुक हुनु एकदमै आवश्यक छ। परमेश्वरले हामीलाई जस्तै यी यहुदीहरूको परम्पराहरू, यहुदीहरूले गर्दै गरेका कुराहरूलाई हेर्दै गर्दाखेरि त्यो ठाउँमा चाहिँ हामी येशूलाई देख्न सकौँ, विश्वासमा बढ्न सकौँ र हाम्रो पुरा पुरा यात्रामा हामी लागिरहन सकौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ पहिलो पालि आउने येशू मात्रै हुनुहुन्न, तर तपाईँ दोस्रो पालि आउने येशू हुनुहुन्छ। अनि हामीलाई यो चाडको, यहुदीहरूको चाडबाट हामीलाई देखाउनु भएको प्रकाश अनि सिकाउनु भएको शिक्षाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यी सबै परिस्थितिले यी दिनहरूमा हामीलाई तपाईँ येशू फेरि गरिकन आउँदै हुनुहुन्छ, अरू बाँकी रहेका तीनवटा चाडलाई पुरा गर्नुहुन्छ भन्ने कुरा देखाउँदै गर्दाखेरि हामीलाई तयार राख्नुहोस्, हरेकलाई हामीलाई तयार राख्नुहोस्। प्रभु येशू, तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँको अनुग्रहमा हामीलाई डोराउनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले बाँकी रहेका तीनवटा चाडको लागि तयारी रहने ख्रिस्टको जनहरू, दुलहीहरू बनाउनु भएको होस्। आमेन।